पछिल्लो समयमा टिकटकमा एकदमै तपाईँको भाइरल भएको देख्छु क्या म भिडियोहरू होइन। कसरी हुन्छ क्या यो भाइरल बनाउने अथवा टिकटकमा भ्युज बढाउने उपायहरू के के छन्? किन भन्दाखेरि म पनि टिकटकमा खासै एक्टिभ छैन, टिकटकको बारेमा मलाई त्यतिको थाहा छैन। सम्पूर्ण अडियन्सलाई चाहिँ के तपाईँले एउटा एडभाइस दिन सक्नुहुन्छ कि टिकटकमा ग्रो गर्नको लागि के? थोरै तपाईँसँग आज भेट भएको बेलामा हामी पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, सेयर गर्नु न।
त्यही नै हो। अब धेरैले सोध्ने कुरा हो यो चाहिँ होइन। तपाईँले नि एकदम राम्रो क्वेसन गर्नुभयो। मेरो पनि भाइरल गरिदिनु पर्यो होइन, हामीलाई पनि सिकाउनु पर्यो कसरी भाइरल गर्ने भनेर धेरैले भन्नुहुन्छ क्या। तर अब कतिपय व्यक्तिहरूले भाइरल गर्न यो ट्रिक गर्नुहोस्, यो ह्यासट्याग लाउनुहोस्, यो सेटिङ गर्नुहोस् भन्छ नि, त्यो सबै चाहिँ के हो भन्दाखेरि अलिक बकवास जस्तै हो क्या। त्यसले चाहिँ खासै भाइरल हुनमा काम गर्दैन, थोरै केही पर्सेन्ट गरेको हुनसक्छ ह्यासट्यागहरूदेखि सेटिङहरूले होइन। तर मेनली अब त्यही हो, टिकटकमा भाइरल हुनलाई, युट्युबमा भाइरल हुनलाई, भिडियो भाइरल गर्नलाई मेन तपाईँको कन्टेन्टमै भर पर्छ क्या।
कन्टेन्टमा दम हुनु पर्यो।
कन्टेन्टमा दम हुनु पऱ्यो, कन्टेन्ट चाहिँ इङ्गेजिङ हुनु पऱ्यो। मतलब तपाईँको भिडियो सिम्पली एउटा रुल्स भन्छु है, कन्टेन्ट भाइरल गर्नु भनेको चाहिँ हुनु भनेको चाहिँ तपाईँको भिडियो चाहिँ जतिजनासम्म पुग्छ नि, जस्तो तपाईँले भिडियो अपलोड गर्नुभयो, तपाईँको भिडियो 100जनासम्म पुग्यो होइन, तपाईँको भिडियो चाहिँ 100जनाले नै नभएर 40जना 50जनाले चाहिँ तपाईँको भिडियोलाई मजाले ध्यान दिएर हेरेको छ, फुल वाच गरेको छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भनौँ न यो भाषामा चाहिँ रेटेन्सन रेट भन्छ क्या, अडियन्स रेटेन्सन रेट भन्छ। अडियन्स रेटेन्सन रेट चाहिँ बढेर जान्छ होइन। सो अडियन्स रेटेन्सन रेट भनेको चाहिँ के हो भन्दाखेरि अडियन्सले तपाईँको भिडियोलाई लामो समयसम्म हेर्नु, ध्यान दिएर हेर्नु होइन।
ओके।
सो त्यो भएपछि रेटेन्सन रेट बढेर जान्छ। त्यसपछि चाहिँ आफै तपाईँको युट्युब होस्, टिकटक, फेसबुक कुनैले पनि तपाईँको भिडियो चाहिँ धेरै युजर्सहरूको सामु पुर्याइदिन्छ क्या। सो त्यही नै हो मेन रुल्स। तपाईँको भिडियो मान्छेले स्क्रिनमा आउन पाएको छैन, स्किप गरिदिन्छ नि, हो त्यो भएपछि चाहिँ तपाईँको भिडियोमा दम छैन भन्ने त्यो प्लेटफर्मले थाहा पाउँछ। त्यति भएपछि त्यो अल्गोरिदमले थाहा पाएपछि त्यो अल्गोरिदममा पर्दैन भनौँ न। सो मेन चाहिँ त्यही हो।
भनेपछि अहिलेको कन्टेक्समा कुरा गर्ने भने चाहे युट्युब होस् चाहे टिकटक होस्, सबैभन्दा पहिला हाम्रो कन्टेन्ट एकदमै पावरफुल कन्टेन्ट हुनु पर्यो होइन।
राम्रो हुनु पर्यो।
त्यसपछि हाम्रो जुन हामीले भिडियोहरू हाल्छौँ पब्लिकहरू चाहिँ त्यसमा इन्गेजमेन्ट हुनु पर्यो होइन।
यस्तो हो, कन्टेन्ट पावरफुल भन्दा पनि तपाईँको कन्टेन्ट जति नै पावरफुल होस्, तपाईँको कन्टेन्टमा जति नै राम्रो कुरा होस् होइन, तर त्यो भिडियो पनि भाइरल हुँदैन क्या कति समयमा। त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि मेन तपाईँले अडियन्सलाई होइन कुन तरिकाले चाहिँ भिडियोमा इङ्गेज गराउनुहुन्छ भन्ने कुरा हो क्या। जस्तो सुरुमा अब हुक लाइन युज गर्ने होइन, कस्तो खालको हुक लाइनहरू युज गर्ने, त्यहाँदेखि स्टोरी टेलिङको कुराहरू आउँछ होइन, भिडियोलाई चाहिँ कसरी इङ्गेजिङ बनाउने भन्ने कुराहरू हुन्छ, त्यो कुराहरू तपाईँले प्रयोग गर्नुपर्छ क्या।
ओके। ओके।
जस्तै कतिपय व्यक्तिहरूले चाहिँ अब भिडियो बनाउँदाखेरि नमस्कार मेरो नाम यस्तो हो, आज म यस्तो भिडियो बनाउँदैछु भनिदिन्छ नि, खासै त्यस्तो भिडियो अहिलेको समयमा त्यो प्रयोग नगर्दा राम्रो हुन्छ कि।
नेपालमै बसेर नेपालबाट टिकटकबाट कमाउनलाई चाहिँ त्यसका प्रावधान त्यसका तरिकाहरू के के छन् तपाईँको अनुभवमा बताइदिनु त एकचोटि।
नेपालमा बसेर त अब यो कस्तो छ भने अब नेपाललाई त एलिजिबल कन्ट्रीमा राखेको छैन मोनिटाइजेसनको लागि, तर पनि हामीले अब अरू कन्ट्रीहरूबाट चाहिँ कन्ट्री चेन्ज गरेर त्यताबाट चाहिँ इलिजिबल बनाएर नेपालबाट चाहिँ हामीले गरिरहेछ गर्न चाहिँ होइन। त्यसको लागि अब क्राइटेरिया रिक्वायरमेन्ट भने चाहिँ तपाईँको 10,000 फलोवर हुनु पऱ्यो है, तपाईँको कम्युनिटी गाइडलाइन भाइलेसनहरू केही हुनु भएन होइन। अनि त्यसपछि तपाईँको महिनामा 1 लाख भ्युज चाहिँ आउनु पऱ्यो। त्यति भयो भने चाहिँ भनौँ न, अनि तपाईँ एटलिस्ट 18 वर्षभन्दा माथिको हुनु पऱ्यो। त्यति क्राइटेरिया चाहिँ त्यति हो।
ए त्यो क्राइटेरिया पुरा भएपछि अनि भन्नाले त्यो भएपछि सिधै हामीले नेपालबाटै मोनिटाइज गर्न सकिन्छ कि कस्तो छ?
त्यो सकिँदैन। त्यो भएपछि तपाईँले चाहिँ अब इलिजिबल कन्ट्रीमा चाहिँ तपाईँको आइडी रन गर्नु पऱ्यो है। 1-2 महिना रन गरेपछि त्यहाँको कन्ट्री चेन्ज हुन्छ। कन्ट्री चेन्ज भएपछि चाहिँ त्यो एउटा क्रिएटर रिवार्ड प्रोग्राम भन्ने खुल्छ क्या। त्यो खुलेपछि चाहिँ हामीले एप्लाई गर्नुपर्छ। अनि एप्लाई गरिसकेपछि टिकटकले एक्सेप्ट गर्छ होइन। एक्सेप्ट गरिसकेपछि चाहिँ अनि फेरि हामीले त्यहाँनिर समथिङ पेमेन्ट मेथड यताउति आइडेन्टिटी भेरिफिकेसन गरेर गर्न सक्छ।
भनेपछि तपाईँको जुन तपाईँले चलाइरहेको नेपालमा आइडीहरू छ त्यो चाहिँ विदेशको साथीले चलाउनु पर्ने,
विदेशको साथीले चलाउनु पर्यो।
ए त्यसरी चाहिँ हामीले गर्न सकिन्छ होइन।
कति आइडीहरू चाहिँ अहिले विदेशमा चलाए पनि त्यो कन्ट्री चेन्ज भइरहेको छैन, समथिङ तपाईँको आइडीमा केही समस्या हुनसक्छ होइन।
सो त्यो 100% तपाईँको आइडीमा कन्टेन्ट चेन्ज हुन्छ भन्ने जस्तो छैन।
अनि अर्को पनि छ त हाम्रो यो लाइभहरू बस्ने भन्ने कुराहरू छ, गिफ्टहरू पाउने भन्ने, यो पनि अलिकति बताइदेऊ न।
यो चाहिँ अब यस्तो छ, अब गिफ्टको हिसाबले भन्ने हो भने त तपाईँको युट्युबभन्दा धेरै माथि छ टिकटक, धेरै अगाडि छ होइन।
है।
अब अलिकति पपुलर लाइभ होस्टरको कुरा गर्ने हो भने त उनीहरूले तपाईँको एउटा भनौँ एक दिनमा पनि तपाईँको लाखौँ कमाइरहेछन् होइन। त्यो हिसाबले हो भने त अब अगाडि छ। तर अरू कुरा के भनौँ अब यो लाइफको बारेमा।
ठिकै छ।
यदि तपाईँ पनि होइन टिकटकमा राम्रो तपाईँको फलोवर्स छ, भ्युवर्स छ, तपाईँसँग एउटा लाइभ होस्ट गर्ने भनौँ न तपाईँको एउटा तपाईँसँग त्यो खुबी छ भने चाहिँ तपाईँले टिकटकबाट लाइभबाट चाहिँ राम्रै इन्कम गर्न सक्नुहुन्छ।
ठिकै छ, इन्कमको कुरा आइहाल्यो। के नेपालबाट म अब तपाईँ धेरै सामाजिक सञ्जाललाई प्रयोग गरेर एउटा चाहिँ प्लेटफर्म, सोसल प्लेटफर्मलाई एउटा आम्दानीको स्रोत पनि बनाउँदै आइरहनु भएको छ होइन। एउटा म तपाईँलाई प्रश्न गरेँ कि नेपालमै बसेर हामीले चाहिँ सोसल प्लेटफर्मलाई एउटा चाहिँ आम्दानीको स्रोत बनाएर मजाले काम गर्न सकिन्छ नेपालको सन्दर्भमा?
डेफिनेटली मजाले सकिन्छ, तर तपाईँमा लगनशीलता हुनु पऱ्यो होइन, काम गर्ने एउटा तपाईँको भनौँ न प्यासन हुनु पऱ्यो, त्यो भएपछि मजाले सकिन्छ।
है, त्यो चाहिँ अवसर जे होस् छ।
छ गर्नु सक्नु पऱ्यो।
तपाईँले जुन आजभन्दा तपाईँ केही वर्ष अगाडि विदेश वैदेशिक रोजगारको क्रममा हुनुहुन्थ्यो, अहिले तपाईँ यसरी सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, फरक के पाउनुभयो तपाईँले?
फरक धेरै छ। अब विदेशमा अब अरूको गाली खाएर होइन, बिहान बेलुका निन्द्रा पनि राम्रो नपुग्ने होइन, राम्रो सुत्न नपाइने, एकदमै काम गर्नुपर्ने, अरूको खटनमा काम गर्नु पर्थ्यो, गाली खानु पर्थ्यो, त्यत्रो गरेर पनि पैसा भने जस्तो आउँदैन थियो होइन। धेरै अरू धेरै कुराहरू छ, प्रब्लम्सहरू अब विदेशमा जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ, जसले भोग्नु भएको छ होइन। अनि यहाँ त अब अहिले सोसियल मिडियामा त राम्रो छ एकदम, आफ्नो खुसीले जतिखेर भिडियो बनाउँछु भन्दा पनि भयो, जतिखेर काम गर्छु भन्दा पनि भयो, आज यति बजी उठ्छु, यति बजी सुत्छु होइन, अनि आज यो भिडियो बनाउँछु, आफ्नो खुसीले मजाले अब गर्न पाएको छ। आफ्नो जिन्दगी सामान्य जिन्दगी चलिरहेछ। पहिला अब त्यो दुःख गरेको हिसाबले त्योभन्दा चाहिँ राम्रै छ भनौँ न।
ओके, अब म चाहिँ जुन हाम्रो युवाहरू हुनुहुन्छ अथवा हाम्रो चाहिँ जति पनि सोसल प्लेटफर्मलाई चाहिँ प्रयोग गरेर त्यहाँबाट पैसा कमाउन चाहने सम्पूर्ण युवावर्गलाई चाहिँ उहाँहरूको लागि चाहिँ के छ तपाईँको तर्फबाट चाहिँ उहाँलाई सजेस्ट अथवा उहाँलाई सल्लाह सुझाव चाहिँ के छ त, जो पनि जति पनि आउन चाहनुहुन्छ क्या अब युट्युबमा सामाजिक सञ्जाल, अब युट्युब फेसबुक जति पनि यो सोसल प्लेटफर्म छ नि, अब कतिलाई इन्ट्रेस्ट हुन्छ तर बुझ्नु भएको हुँदैन क्या, कसरी गर्ने, कहाँबाट सुरुवात गर्ने होइन भन्ने चाहिँ एउटा अलमलमा परेको स्थिति हुन्छ नि त।
युट्युब क्षेत्रमा यो सोसियल प्लेटफर्म।
अनि तपाईँको चाहिँ आफ्नो अनुभवमा चाहिँ कसरी अगाडि बढ्नलाई चाहिँ सकिन्छ, तपाईँको तर्फबाट केही एडभाइसहरू दिनु न।
यस्तो हो, अब मान्छेले अब सोच्दैमा सबै कुरा गर्न सकिँदैन होइन, कतिपय कुराहरू गर्दै जाँदा पनि गर्न सकिँदैन। अनि त्यो कुरालाई मान्छेहरू लिएर चाहिँ अब बिचै बाटोमा मैले यो गर्न सकिनँ भनेर डिप्रेस भएर जानेहरू पनि धेरै हुन्छन् होइन।
हो,
त्यस्तो पनि गर्नु हुँदैन हामीले। अब यो सोसियल मिडियामा लागेर कन्टेन्ट क्रिएसन गरेर पैसा कमाएर आफ्नो भविष्य बनाउनु, करियर बनाउनु चाहनुहुन्छ भने त डेफिनेटली सक्नुहुन्छ अहिलेको समयमा। तर अहिलेको समयमा कम्पिटिसन चाहिँ एकदमै हाई छ।
एकदम एकदम एकदम
पहिलाको जस्तो भिडियो बनाएर चाहिँ हामीले अहिले भनौँ न फिल्डमा उत्रिनु अलिक गाह्रो छ, ग्रो गर्नु गाह्रो छ।
ग्रो गर्छु।
पहिला त अब क्रिएटरहरू कम थियो नि त, क्रिएटरहरू कम थियो, जस्तो भिडियो बनाए पनि हेरिहाल्थ्यो, चलिहाल्थ्यो, पैसा आइहाल्थ्यो होइन। अहिले त क्रिएटरै क्रिएटर छ, अनि त्यसले गर्दाखेरि कसको राम्रो भिडियो छ त्यहीँ जाने हो भ्युवर्सहरू त होइन।
क्रिएटर
सो कम्पिटिसन एकदम हाई छ। अब अहिलेको समयमा आउनु चाहनुहुन्छ भने चाहिँ अलिकति भनौँ न अलिकति पहिला अलिकति राम्रो नलेज लिएर होइन, बुझेर सिकेर गर्नुभयो भने
बुझेर सिकेर होइन। अहिले त युट्युबहरू पनि तपाईँको युट्युबमा आउन चाहनेहरूको लागि विभिन्न ट्रेनिङहरू पनि दिइरहेको रहेछ नि है।
ट्रेनिङहरू भइरहेको हुन्छ। इभन तपाईँले अनलाइनबाट पनि होइन हेरेर, भिडियोहरू हेरेर पनि मजाले गर्न सक्नुहुन्छ र अनलाइनमै कोर्सहरू पनि पाउँछ, त्यहीबाट पनि गर्न सक्नुहुन्छ। तर अब त्यही हो, कतिपय चाहिँ अब कोर्सको नाममा स्क्यामहरू पनि भइरहेको हुन्छ।
हो।
त्यस्तो कुराहरूमा त अब तपाईँ आफै अलिकति बुझेर गर्दाखेरि राम्रो हुन्छ। अनि त्यही हो, अलिकति बुझेर आउनुभयो, अलिकति कुन तरिकाले भिडियो बनाउने, कसरी जाने भनेर होइन, अलिकति राम्रो कन्टेन्ट बनाउनु सिकेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ है।